आमा, घर सम्हाल्छु, जिम्मेवारी अँगाल्छु भनेर हिम्मत गरेर हिँडेपछि बा आमाको अगाडि भारी भएको मन बिसाउन नमिल्दो रहेछ। आफ्नो छाती पोलेर मेरो बिमार थाहा पाउने तिमीलाई मेरो झुटो मुस्कानले धेरै पटक जितेको छ। बा आमाको आँसु पुछेर खुसी बनाउने प्रण गरेपछि तिम्रै काखमा बसेर रोएर मन हलुङ्गो बनाएर चरी जस्तै हावामा उड्न नसकिने रहेछ। मेरो मौनताभित्रको भाव त थाहा छ तिमीलाई, तर धैर्य राखेकी छेउ आफूलाई, बुझेकी छेउ मेरो एक्लोपना, हेरिरहेको छेउ मेरो गलेर थाकेका पाइलाहरू, चिनिरहेकी छेउ मेरो को आफ्नो को बिरानो। तिम्रो धैर्यताको बाँध फुट्नु अघि नै म धेरै सफल बन्नु छ आमा। सङ्घर्षमा एक्लै भोगेका पीडाहरू सफलतामा सँगै बसेर बनाउला नि ल। के भयो भनेर नसोध न। म अहिले भोगाई सुनाउन, दुखाइ देखाउन र मनलाई मनाउन नसक्ने कठिन बाटोमा छु। कसैको वचनले खोपेको, कसैको व्यवहारले थिचेको मनमा केही थानिकहरू छन्। सम्हालेको छु ती वचन र व्यवहारलाई, जसले मेरो अभाव र दबावमा स्वभाव परिवर्तन गरिदिन्छन्। आमा, हेर न, तिमीलाई सुनाउन नमिल्ने भएपछि धेरै शब्दहरू मनमा गुम्सने रहेछन्। कहिले सफल बनाउला र तिमीसँगै खुसी साटौँला भनेर कुरेर बसेको यो मनलाई छिटो सफल हुने आशीर्वाद दिनु है।